के तपाईँ एनिमे लभर हुनुहुन्छ या एनिमे हेर्न मन पराउनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। मतलब यो होइन कि अरू मान्छेको लागि होइन भनेर, स्पेसली एनिमे लभर्सहरूको लागि चाहिँ यो भिडियो।
Thanks. Love you.
कुरा के छ भन्दाखेरि युओजी अर्थात् युनिभर्सिटिज अफ गुन्डाज यो नाम गरेको नेपाली मुभीको जस्ट नर्मल एउटा सर्ट ग्लिम्स भिडियो हेर्नुभएको होला। अब यो मुभी युनिभर्सिटिज अफ गुन्डाज या यसको फर्स्ट लुक चाहिँ 12-13 दिन अगाडि रिलिज गरिएको थियो र अहिले यो भिडियोको बारेमा किन कुरा गर्दैछु भन्दाखेरि यो मुभी रिलेटेड केही इन्ट्रेस्टिङ डिटेल्सहरू सेयर गर्नेवाला छु तपाईँहरूसँग र केही स्पेसल रुमर्सहरू पनि। अब यो मुभी युनिभर्सिटिज अफ गुन्डाको फर्स्ट लुक जुन भिडियो रिलिज गरिएको थियो, पहिलोचोटि हेर्दाखेरि मेरो दिमागमा केही एनिमेहरू खेल्न थाले, जस्तै कि टोकियो रिभेन्जर्स र विन्ड ब्रेकर्स। पहिलो त यो कुरा क्लियर गरिदिउँ कि मैले यो मुभी यो कुनै एनिमेबाट कपी या यताउता भन्न खोजेको होइन है। एक्चुअली भन्नुपर्दा म सरप्राइज र खुसी छु यो हेरेर। एक्चुअली म पहिला पनि एनिमे हेर्दाखेरि सोचिरहन्थेँ कि यो जुन एनिमेको लेभल छ यसको 10-20% पनि लाइभ एक्सन मुभीमा यदि हेराउन सक्यो भने लाइक थिएटरको एक्सपिरियन्स कुन लेभलमा हुनेछ भनेर। सायद यो मेरो कुरा यो मुभीका राइटर एक्टर भनौँ सलिन मान बानियाले सुनेछन् कि क्या हो र त्यही लेभलको एक्सपिरियन्स यो मुभी युनिभर्सिटिज अफ गुन्डाजमा लिएर आउँदैछन्। र यदि तपाईँहरूले विन्ड ब्रेकर्स, बिल्जिबब, टोकियो रिभेन्जर्स यस्ता एनिमेहरू हेर्नुभएको छ भने तपाईँहरूलाई यसको कन्सेप्ट थाहा होला कि लाइक एउटा सहर हुन्छ या एउटा युनिभर्सिटी हुन्छ जहाँ विभिन्न ग्याङहरू हुन्छ, आफ्नो ब्रान्ड भ्यालुको लागि या विभिन्न कारणवश ग्याङ फाइट भइरहेको हुन्छ र जस्ट नर्मल ग्याङ फाइट हुन्छ भनेर नसोच्नु होला। या सर्वप्रथम त हरेक ग्याङहरूको आफ्नो लिडर हुन्छ र त्यसमा पनि लाइक विभिन्न टिम लिडर्सहरू हुन्छन्। ग्याङमा भएको हरेक मेम्बरहरूको एउटा आफ्नै फाइटिङ स्टाइल हुन्छ, इभन लुक्स पनि एकदमै युनिक बनाएका हुन्छन्। त्यसै गरी यो जुन फर्स्ट लुक भिडियो रिलिज गरिएको छ युनिभर्सिटिज अफ गुन्डाजको, यसमा पनि जुन सलिन मान बानिया छ, सलोन बस्नेत छ, अझै एकजना मास्क लगाएको क्यारेक्टर छ, यी सबैको जुन ड्रेसिङ सेन्सदेखि लिएर इभन हेयर कलर सबैमा हेभिली फोकस गरिएको छ, इभन फाइटिङ स्टाइलमा पनि। इभन फर्स्ट लुक भिडियोमा जुन फाइटिङ कोरियोग्राफी हेराइएको छ एकदमै राम्रो छ, I just love it. र फर्स्ट लुकमा यति मेहनत गरेका छन् भने लाइक मुभीमा त अझै केही न केही बवाल त लिएर आउने नै छन्। आफ्टर अ लङ टाइम नेपाली सिनेमामा सलिन मान बानिया रिटर्न गर्दैछन् र राइटिङ पनि गरेका छन् मुभीमा र मेबी एनिमे लभर पनि हुन सक्छन् है। या त्यसैले यसको जुन जति पनि प्रेजेन्टेसन छ, जे पनि छ नि, जे फर्स्ट लुक भिडियोमा हेराइएको छ, इभन नाम पनि लाइक हेभिली इन्सपायर्ड छ एनिमेहरूबाट। मुभीमा सलोन बस्नेत पनि छन्। यो duo after a long time Nepali सिनेमामा हेर्न मिल्नेछ। यो मुभी रिलेटेड एउटा हेभी रुमर्स के चलिरहेको छ भन्दाखेरि यो मुभीमा अनमोल केसीको पनि स्पेसल एपियरेन्स हुनसक्छ है। र जुन तरिकाको यो फर्स्ट लुक भिडियो रिलिज गरेको छ, एनिमेसँगको जुन लाइक स्पेसल कनेक्सन छ, मेबी है यो मुभीमा अनमोल केसीको स्पेसल एपियरेन्स या मेबी क्यामियो हुनसक्छ पार्ट 2को सेटअपको लागि, जे पनि हुनसक्छ। एउटा रुमर्स चाहिँ चलिरहेको छ बजारमा। झन् त्यसमा यो मुभी रिलेटेड ताजा अपडेट के आइरहेको छ भन्दाखेरि यो मुभीको लागि जापानिज एक्ट्रेस मिना योसिदीलाई साइन गरिएको छ। जापानमा बस्दा पनि नेपाली चाहिँ फ्लुएन्ट बोल्छिन्। बुवा चाहिँ नेपाली र आमा चाहिँ जापानिज हुन्। लिडमा चाहिँ जापानिज एक्ट्रेसको कन्फर्मेसन पछि अझै हेभी फिलिङ के आइरहेको छ भन्दाखेरि यो मुभी चाहिँ प्रोपर एनिमे स्टाइलमा चाहिँ हुनेछ है। र म चाहिँ पुरै एक्साइटेड छु यो मुभीको लागि। एनिमे स्टाइलमा त जे पनि लिएर आउनुहोस् है। बाँकी तपाईँहरू भन्नुहोस् यो भिडियो कस्तो लागेछ र यो मुभी युनिभर्सिटिज अफ गुन्डासको लागि कतिको एक्साइटेड हुनुहुन्छ, या आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।